उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
साक्षरता अभियानको 16 वर्षमा पनि 13 जिल्ला साक्षर घोषणा हुन बाँकी। पढ्नुपर्छ भन्ने बुझाइ बढ्यो। प्रविधि प्रयोग र सिप विकासका कार्यक्रममा जोड दिनुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको सुझाव।
पढाइ र लेखाइमा मात्र सीमित छैन। आज एआई को विकास भइरहँदा त्योसँग हाम्रो साक्षरता जोडिनु आवश्यक छ।
सर्वोच्च अदालतको आदेश विरुद्ध काठमाडौँका नदी किनारका बासिन्दा आन्दोलित। नयाँ मापदण्ड अन्तर्गत पर्ने घर नभत्काउने मेयर शाहको भनाई। पुनरावलोकनका लागि अदालतमा जाने सरकारको तयारी।
केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ। त्यसमा हेर्दाखेरि अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेश गर्ने काम भइरहेछ।
चेक अनादरमा 2 वर्षसम्म कैद सजाय गर्न अर्थ समितिमा सहमति। 5% जरिवाना हुने। शेयर बजार 25 अङ्कले घटेर 2700 बिन्दुमा 10 अर्ब 12 करोड रुपैयाँको कारोबार।
स्पेनले भेनेजुएलाका विपक्षी नेता उरुटियालाई राजनीतिक शरण दियो। नागरिकको राजनीतिक अधिकारका लागि प्रतिबद्ध रहेको भनाई।
र एन्फा महिला लीगमा कोशीले कर्णालीलाई 4 गोलले हरायो। बागमती युथ र पुलिस क्लब खेल्दै ओलम्पिकमा ऐतिहासिक पदक विजेता पलेसालाई कांग्रेसको 5 लाख रुपैयाँ सहित सम्मान।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
इन्जिनियरिङ अध्ययनको अर्को नाम United Technical College Bharatpur Chitwan.
Pokhara विश्वविद्यालयबाट सम्बन्धन प्राप्त ISO 9001:2015 certified दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल Masters in Transportation Engineering and Management र कन्स्ट्रक्सन म्यानेजमेन्ट समेत अध्यापन हुने विशुद्ध इन्जिनियरिङ कलेज युनाइटेड टेक्निकल कलेजमा चितवनमै पहिलोपल्ट बीईआईटी लगायत बीई कम्प्युटर, सिभिल र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङ विषयमा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीले समयमै सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला।
सम्पर्क United Technical College Bharatpur Chitwan.
Phone number 056 593 931, mobile number 9855050859, 9855050860।
नेपाल दर्पणमा अब खबरको सिलसिला। आज सेप्टेम्बर 8 58औं अन्तर्राष्ट्रिय साक्षरता दिवस। बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि साक्षरता भन्ने नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपालमा 64वटा जिल्ला साक्षर घोषणा भएका छन् भने अझै 13वटा जिल्ला घोषणा हुन बाँकी छन्। ती जिल्लाहरू समेत साक्षर घोषणाको तयारीमा रहेका शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जनाएको छ। घोषणा हुन बाँकीमा मधेस प्रदेशका सबै जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा रहेका छन्। यस्तै कर्णाली प्रदेशका मुगु, जुम्ला, हुम्ला, कालीकोट र डोल्पा पनि साक्षर घोषणा हुन बाँकी छन्। अहिले 15 देखि 60 वर्ष उमेर समूहको साक्षरता प्रतिशत 85% पुगेको केन्द्रले जनाएको छ। साक्षरताका 12वटा सूचकहरूको आधारमा साक्षरताका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। थप जानकारी सुनौ यो रिपोर्टमा।
सरकारले 4 वर्ष अघि नै साक्षर नेपाल घोषणा गर्ने भने पनि अझै 13वटा जिल्ला साक्षर घोषणा हुन बाँकी छ। अभियान थालेको 16 वर्षसम्म पूर्ण साक्षर नेपाल हुन नसके पनि नागरिकमा पढ्नुपर्छ भन्ने चेतनाको विकास चाहिँ भएको पाइन्छ। तनहुको भीमात 6 घर भई काठमाडौँ गोङ्गबु बस्ने 71 वर्षीया सूर्यवती खनाल अहिले 12 कक्षामा पढिरहनु भएको छ।
उहाँ सरकारको तर्फबाट सम्मानित हुनुभएको छ। उहाँलाई पढाइ नै जीवन अघि बढाउने आधार हो जस्तो लाग्छ।
हाम्रो जीवनलाई नै अघि सार्ने, डोर्याउने पढाइको महत्त्व। मलाई चाहिँ पढ्न मन सानामा अति मन लाग्ने, अति नै कसरी नाम लेख्ने होला, कसरी यी भाइहरूले दाईहरूले पढेको कुरा कसरी जान्ने होला मात्रै हुन्थ्यो। यो जिन्दगीमा दुःख कति परे, अति दुःखका कुराहरू मन बुझाउन पनि पढ्न पर्ने रहेछ।
साक्षरता अभियान अन्तर्गतका कार्यक्रमले विद्यालय जान नपाएका प्रौढहरूलाई ल्याप्चे लगाउनेबाट नाम लेख्न सक्ने मात्रै भए पनि बनाइदिएको छ। तर सरकारले गरेका प्रयास प्रभावकारी भने भएको छैन। त्यसैले साक्षरता अभियानको नाम नै परिवर्तन गरेर साक्षर कार्यक्रम सञ्चालन गरी आउने वर्षसम्ममा नेपाललाई साक्षर नेपाल घोषणा गरेर आजीवन सिकाइका अवसरहरू सुनिश्चित गर्ने लक्ष्य लिएको र निरक्षरको सिपलाई पनि प्रमाणीकरण गर्ने सरकारको योजना रहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक नीलकण्ठ ढकालको भनाइ छ।
अब साक्षरतामा किताबहरू पढाउने भन्दा पनि अब व्यक्तिले दैनिक जीवनमा सिकेका कुराहरूलाई साक्षरतासँग जोड्ने, उसको व्यवसायसँग जोड्ने र जीवन जीविकोपार्जनसँग जोडेर हामी लाग्यौँ भने नेपालले राखेको यो समृद्ध नेपाल सुखी नेपालीको चाहिँ सपना पनि पुरा हुन्छ, साक्षरता पनि समय सापेक्ष रूपान्तरण हुन्छ भन्ने हामीलाई लागेको छ। थुप्रै परम्परागत हामी रैथाने ज्ञान सिपहरू भन्छौँ होइन, कम्तीमा पनि ती विद्यमान सिपहरूलाई हामीले अभिलेखीकरण गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने र सिनियर सिटिजनहरूबाट चाहिँ यङ सिटिजनहरूमा तिनीहरूलाई हामीले हस्तान्तरण गर्न सक्यौँ र तिनीहरूको अभिलेखीकरण गर्न सक्यौँ भने पक्कै पनि यो पुस्तान्तरण पनि हुन्छ।
राष्ट्रभाषा वा मातृभाषाका वर्ण र अक्षर पढ्न र लेख्न जानेको, नेपाली वा मातृभाषामा लेखिएका मूल्य सूची र बिल पढ्न सक्ने, आफ्नो र परिवारका सदस्यको नाम, उमेर लेख्न र पढ्न सक्ने, 1 देखि 100 सम्म गणना गर्न सक्ने लगायतका 12वटा सूचकहरूको आधारमा कुनै व्यक्ति साक्षर हो कि होइन भन्ने पहिचान गर्ने गरिएको छ। अब भने साक्षरताको मापन पढाइ र लेखाइको आधारमा मात्र सीमित नराखेर दैनिक जीवनमा उपयोगी प्रविधिका ज्ञान र सिपसँग जोड्नुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको सुझाव छ।
साक्षरता पढाइ र लेखाइमा मात्र सीमित छैन। साक्षरताका सूचकहरू परिवर्तन भएका छन्। आज एआई को विकास भइरहँदा त्योसँग हाम्रो साक्षरता जोडिनु आवश्यक छ। सामुदायिक कार्यक्रमहरूमा सक्रिय सहभागिता लगायतका सूचकहरू आज साक्षरताका अङ्ग बनेका छन्। यसलाई सिकाइको अभिन्न अङ्गको रूपमा लिई सिकाइमा रेडियो, टेलिभिजन, मोबाइल, इन्टरनेट, विज्ञापन जस्ता सञ्चार प्रविधि र सहभागी मैत्री सामग्री र विधि प्रयोग हुने गरी अब पाठ्यक्रम र विद्यार्थी मूल्याङ्कनका प्रक्रिया सुधार गर्ने योजना बनाई कार्यान्वयनमा लाग्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
साक्षरता अभियानको अहिलेसम्मको उपलब्धि र आवश्यक सुधारका कार्यक्रम तथा आउने दिनका योजनाका विषयमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक नीलकण्ठ ढकालसँग गरिएको विस्तृत कुराकानी भोलि बिहान 8 बजेको कार्यक्रम बदलिँदो नेपालमा सुन्न सकिन्छ।
सर्वोच्च अदालतले काठमाडौँका बागमती लगायत नदी किनारको दायाँ बायाँ थप 20 मिटर मापदण्ड तोक्न दिएको आदेश न्यायिक नभएको भन्दै स्थानीय बासिन्दाले प्रदर्शन गरेका छन्। सर्वोच्चको फैसलापछि दशौं हजार घर परिवार सुकुम्बासी बन्ने अवस्था आएपछि आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका मुख्य नदी र खोला किनारमा थप 20 मिटर भित्र संरचना बनाउन नपाइने फैसला गरेको थियो। 2065 सालको मापदण्ड अनुसार बागमती र विष्णुमती किनारबाट 20 मिटर छाडेर मात्र घर वा कुनै पनि संरचना बनाउन पाइन्छ। यो मापदण्ड धोबी खोलामा 9 मिटर र नखुमा 12 मिटर छ। यस्तै बल्खु, कर्मनासा, कोटकु, साङ्ले र महादेव खोलामा 10 मिटर मापदण्ड तोकिएको छ। टुकुजा, सामाखुसी जस्ता खोलामा 4 मिटर छाडेर मात्र संरचना बनाउन पाइने मापदण्ड छ। सर्वोच्चले यो मापदण्ड भन्दा थप 20 मिटरमा संरचना बनाउन नपाउने भनेको हो। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नदी खोला किनारमा पछिल्लो मापदण्ड अनुसार बनेका संरचना भत्काउन नपर्ने बताउँदै सर्वोच्चको फैसलाबारे राजनीतिक दलका शीर्ष नेताहरूलाई दबाव दिन अनुरोध गर्नुभएको छ। आज सामाजिक सञ्जालमा लेख्दै उहाँले भत्काउनै परे सरकारले मुआवजा दिनुपर्ने उल्लेख गर्नुभएको छ। आजै नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूको भेटमा मुख्य सचिव एकनारायण अर्यालले काठमाडौँ उपत्यकाका खोला किनारमा संरचना बनाउँदा थप 20 मिटर छाड्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकनका लागि तयारी भइरहेको बताउनु भएको छ।
यो 20 मिटरको कुरा कोर्टको आदेशले चाहिँ आयो, त्यसलाई रिभ्यू गर्नुपर्छ। केही कुराहरू चाहिँ राम्रा कुराहरू आएका छन् त्यहाँ, महानगरहरूले अथवा सरकारले गर्नुपर्ने विषयहरू छन्। केही कुरा चाहिँ कार्यान्वयन गर्दाखेरि अलिक अप्ठ्यारो पर्ने परिस्थिति पनि छ त्यसमा हेर्दाखेरि। त्यो हुनाले एउटा टिमले काम गरिरहेछ। अब त्यसलाई हामीले अब अदालतमा त्यही हिसाबमा चाहिँ सरकारको धारणा चाहिँ पेस गर्ने काम भइरहेछ।
जाजरकोटको बारेकोट गाउँपालिका वडा नम्बर 6 धुमामा पहिरोले घर भत्किँदा बेपत्ता भएका वडा सदस्य दम्पतिको शव फेला परेको छ। गैराती पहिरोले घर पुरिँदा बारेकोट गाउँपालिका वडा नम्बर 6 का महिला सदस्य 38 वर्षीय प्रेमकुमारी चलाउने र उहाँका श्रीमान मानबहादुर चलाउने पुरिनु भएको थियो। पहिरोमा पुरिएकी 19 वर्षीय उहाँहरूकी छोरी सम्झना चलाउनेको उद्धार गरेर नेपाली सेनाको हेलिकप्टर मार्फत प्रदेश अस्पताल काला गाउँमा उपचारका लागि पठाएको प्रहरीले जनाएको छ।
लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी कारागार चलान भएका छन्। कृत्य मुद्दामा दोषी ठहर भएका सांसद केसीले आज रुकुम पूर्व जिल्ला अदालतमा पुगेर आत्मसमर्पण गरेका र लगत्तै कारागार चलान गरिएको प्रहरीले जनाएको छ। श्रीमतीसँगको अंश मुद्दामा कृत्य गरेर दोषी ठहर भएका केसीलाई साबिक रुकुम जिल्ला अदालतले केसीलाई 2048 साल असार 9 गते 1 वर्ष कैद र 2000 रूपैयाँ जरिवानाको फैसला गरेको थियो। प्रहरीले फरार सूचीमा राखे पनि उनी पक्राउ परेका थिएनन्। गएको चुनावमा केसी नेपाली कांग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेश खबाट सांसद निर्वाचित भएका थिए।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। कक्षा 12 को मौका परीक्षाको परीक्षा केन्द्र सम्बन्धी राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको सूचना। राष्ट्रिय परीक्षा बोर्डद्वारा यही भदौ 25 र 26 गते सञ्चालन हुने कक्षा 12 को मौका परीक्षाको परीक्षा केन्द्रहरूको विवरण बोर्डको वेबसाइट see.gov.np र exam.neb.gov.np मा राखिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले साक्षरता अभियानसँगै पढ्नुपर्छ भन्ने भावना बढ्यो, प्रविधि प्रयोग र सिप विकासका कार्यक्रममा जोड दिनुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको सुझाव, सर्वोच्च अदालतको आदेश विरुद्ध काठमाडौँको नदी किनारका बासिन्दा आन्दोलित, नयाँ मापदण्ड अन्तर्गत पर्ने घर नभत्काउने मेयर शाहको भनाई, पुनरावलोकनका लागि अदालतमा जाने सरकारको तयारी लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। गएको वर्षको तुलनामा पोखरा आसपासका क्षेत्रमा गिद्धको संख्या झण्डै 22% बढेको छ। अन्तर्राष्ट्रिय गिद्ध संरक्षण दिवसका अवसरमा गरिएको गणनामा गिद्धको संख्या झण्डै 22% बढेको पाइएको पोखरा पंक्षी समाजका अध्यक्ष मनशान्त घिमिरेले जानकारी दिनुभयो। अघिल्लो वर्ष 387वटा गिद्ध अद्यावधिक गरिएकामा यस वर्ष यो संख्या बढेर 471 पुगेको उहाँले जानकारी दिनुभयो। अध्ययनका क्रममा तनहु क्षेत्रमा पनि गिद्धको संख्या बढेको पाइएको उहाँले बताउनुभयो।
गणनामा संकटापन्न गिद्धको सूचीमा रहेको सेतो गिद्ध सबैभन्दा धेरै बढेको देखिएको छ भने अति संकटापन्न सूचीमा रहेको सुन गिद्ध, सानो खैरो गिद्ध र डंगर गिद्धको संख्यामा पनि सामान्य वृद्धि भएको पाइएको छ। राजगिद्ध यथास्थितिमा छ भने हिमाली गिद्ध घटेको अध्ययनले देखाएको छ। सरकारले गिद्ध संरक्षणका लागि गिद्ध संरक्षण कार्ययोजना 2023 देखि 2029 लागू गरेको छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैं, तिहार लगायत चाडपर्व सुरु हुनु अघि नै सडकका खाल्डाखुल्डी पुरिसक्न निर्देशन दिएको छ। मन्त्रालयमा आयोजित छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले मातहतका कार्यालयहरूलाई निर्देशन दिनुभएको हो। जोखिम रहेका ठाउँहरूमा सडक सुरक्षाका पूर्वाधारहरू निर्माण र मर्मत गर्न निर्देशन दिँदै उहाँले नियम उल्लङ्घन नियन्त्रण, दुर्घटना भइहालेमा उद्धार र अस्पतालसम्म पुर्याउने व्यवस्थाका लागि नेपाल प्रहरीलाई पनि तयारी अवस्थामा रहन आग्रह गर्नुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले सप्तरीको तिरहुत गाउँपालिकाका तत्कालीन उपाध्यक्ष तीर्थमान खतुवे सहित 11 जना विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले उपाध्यक्ष खतुवे, तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रमेश प्रसाद यादव सहित 11 जना विरूद्ध गैरकानूनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको भन्दै विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। 11 जना विरूद्ध नै 6,45,665 प्रति व्यक्ति बिगो दावी गर्दै मुद्दा दायर गरिएको आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। गाउँपालिकामा सोलर बत्ती जडान गर्ने योजनामा नापी किताब अनुसार कार्य नगरेको तथा वास्तविक कार्यभन्दा बढी भुक्तानी भएको ठहर गरेको अख्तियारले जनाएको छ। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चेक अनादर मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने व्यवस्था राख्न संसदीय समितिमा सहमति जुटेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि दफावार छलफलका क्रममा चेक अनादर मुद्दामा हुने जरिवाना र सजायबारे सर्वसम्मत सहमति भएको हो। समितिमा भएको सहमति अनुसार विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएमा चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुनेछ। दफावार छलफलका क्रममा समिति सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080मा चेक अनादर प्रमाणित भएमा 5% जरिवाना सहित 1 महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय व्यवस्था गर्ने विषयमा सर्वसम्मतिले पास गरेको घोषणा गर्नुभएको छ। सभापति चालिसेले 15 लाख रुपियाँसम्मको चेक अनादरमा 1 महिना, 50 लाख रुपियाँसम्मकोमा 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँभन्दा माथिको चेक अनादर प्रमाणित भएमा 2 वर्ष कैद सजाय हुने विषयमा सहमति जुटेको जानकारी दिनुभयो। समितिमा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले समितिमा विधेयकका विषयमा भएको दफावार छलफलबाट आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने बताउनुभयो।
हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 25.46 अङ्कले घटेर 2701.90 बिन्दुमा झरेको छ। आज दिउँसो 12 बजेर 37 मिनेटमा 2760 बिन्दुमा पुगेको नेप्से बन्द हुने बेलामा घटेको हो। आज उत्पादन, माइक्रो फाइनान्स र म्युचुअल फण्ड बाहेक सबै समूहको सेयर घटेकोमा बीमा, विकास बैंक, होटल समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। आज 328वटा कम्पनीको 2 करोड 22 लाख किता सेयर 10 अर्ब 12 करोड रुपैयाँमा कारोबार भएको छ।
चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइनको निर्माण अन्तिम चरणमा पुगेको छ। त्रिशुली नदी र यसका सहायक खोलाहरूमा निर्माणाधीन तथा निर्माण हुने जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न प्रसारण लाइन बनाइएको हो। रसुवाको आमा छोदिङमो गाउँपालिकाको थम्बुचेत चिलिमे हब सब स्टेशनदेखि नुवाकोटको किस्पाङ गाउँपालिकाको पहिरे बेसीमा रहेको त्रिशुली 3B hub स्टेशनसम्मको 28 किलोमिटर प्रसारण लाइन निर्माणका अन्तिम चरणका कामहरू भइरहेका छन्। दशैं अगाडि नै सञ्चालनमा ल्याउने गरी निर्माण कार्य भइरहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। चिलिमे त्रिशुली 220 केवी प्रसारण लाइन आयोजना अन्तर्गत नै 220, 132 र 33 केभीका चिलिमे हब र त्रिशुली 3B hub station निर्माण सम्पन्न भइसकेका छन्।
सरकारसँग कोरोना बीमाको रकम माग गर्दै बीमा कम्पनीहरूले सर्वोच्च अदालतमा रिट दर्ता गराएका छन्। निर्जीवन बीमा कम्पनीहरूको छाता संगठन नेपाल बीमक संघले आइतबार आज सर्वोच्च अदालतमा रिट दर्ता गरेको हो। कोरोना बीमाको मापदण्ड अनुसार सरकारले दिनुपर्ने रकम नदिँदा बीमितको रकम फिर्ता दिन नसकिएकोले रकम माग गर्दै रिट दर्ता गरेको संघले जनाएको छ। रिट निवेदनमाथि भोलि बिहान 10 बजे पेशी तोकिएको छ। सरकारले नै भुक्तानी नदिएपछि बीमा 1 लाख भन्दा बढी बीमितको झण्डै 11 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास बैंकले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास बैंकको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास बैंक सधैँ यही भन्छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपालमा आर्थिक वर्ष 2080-81मा 7,223 जनाले आत्महत्या गरेका छन्। विश्व आत्महत्या रोकथाम दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित कार्यक्रममा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले आत्महत्याको विवरण सार्वजनिक गरेको हो। महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेले नेपालमा दिनमा औसत 20 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्कले देखाएको बताउनुभयो। नेपालमा 15 देखि 45 वर्षका प्रजनन उमेर समूहका महिलाहरूको मृत्युको पहिलो कारण आत्महत्या रहेको पनि घिमिरेले बताउनुभयो। विश्वमा मृत्युका कारणहरूमध्ये आत्महत्या 15औं कारण रहेको छ। आत्महत्या दिवसबारे संवाद सुरु गरौं, दृष्टिकोण बदलौं भन्ने नारासहित आउँदो मंगलबार विश्व आत्महत्या रोकथाम दिवस मनाइँदैछ।
पहिरोले अवरुद्ध कर्णाली राजमार्ग सुर्खेत जुम्ला सडक 18 घण्टापछि सञ्चालनमा आएको छ। सडक डिभिजन कार्यालय जुम्लाले पहिरो पन्चाएपछि सडक खुलेको हो। हिजो खसेको पहिरोले हुल्म यसमोड गगने खोलामा सडक अवरुद्ध भएको थियो। सडक दिउँसोदेखि सञ्चालनमा आएको कालीकोटका प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले जानकारी दिनुभयो। सुर्खेत जुम्ला सडकमा बिहानैदेखि 300 भन्दा धेरै गाडी अलपत्र परेका थिए।
आज ऋषि पञ्चमी पर्व हिन्दू नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा गरी मनाएका छन्। हरेक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने यो पर्वमा महिलाले बिहानै उठेर नित्यकर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्युनले दाँत माझ्ने र स्नान गर्ने गर्छन्। स्नान गरेपछि अरुन्धती सहित अत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ, जसलाई ऋषि पञ्चमीको पूजा लगाउने भनिन्छ। आज अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरेपछि यस वर्षको तीज समापन भएको छ।
आज पश्चिम तराईका थारू समुदायले बड्का अटवारी पर्व मनाएका छन्। थारू समुदायमा महत्वका साथ मनाइने अटवारी पर्व यस वर्ष आज परेको हो। यो पर्वमा थारू समुदायका पुरुषहरू निराहार व्रत बसी सूर्यको पूजा गर्छन्। थारू समुदायले सूर्यलाई उज्यालोको प्रतीकको रूपमा मान्दै आएका छन्। पौराणिक कथा अनुसार भीमको पूजा गरेर पनि अटवारी पर्व मनाउने चलन छ। पर्वको अवसरमा लुम्बिनी प्रदेश सरकारले आज दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासी गरी 6वटा जिल्लामा सार्वजनिक बिदा दिएको थियो।
मिथिलाञ्चलमा आज भदैया रैव पर्व मनाएका छन्। बिहानै मिथिला क्षेत्रका महिला घर घरमा ठेकुवा अर्थात सक्खर हालेर बनाइएको एक प्रकारको पकवान पकाएर केरा, मकै, काँक्रो, स्याउ, अक्षता, सुपारी र पान सहितका वस्तुहरू जुटाएर रैव पर्व मनाएका हुन्। रैव पर्व सूर्य देवताको पूजा उपासना गरी मनाइने गरिन्छ। भदौ महिनामा यो पर्व मनाइने भएकाले यसलाई भदैया रैव भनिएको स्थानीय बताउँछन्। यस पर्व मिथिलाका महिलाले मनाउने गर्छन्। यस पर्व सुख, समृद्धि र आरोग्यताका लागि मनाउने गरिन्छ।
नेपाल दर्पणमा अब विदेशको खबर। स्पेनले भेनेजुएलाका राष्ट्रपति उम्मेद्वार एडमन्डो गोन्जालेज उरुटियालाई राजनीतिक शरण दिएको छ। भेनेजुएलामा एक महिनाको भूमिगत जीवनपछि स्पेनमा निर्वासनमा रहनुभएका भेनेजुएलाका विपक्षी नेता उरुटियालाई स्पेनले आज राजनीतिक शरण दिने घोषणा गरेको बीबीसीले जनाएको छ। गएको जुलाई 28मा भएको राष्ट्रपति चुनावपछि उत्पन्न तनावबीच उरुटियालाई सरकारले पक्राउ पुर्जी जारी गरेको थियो। त्यसयता उहाँ लुकेर बस्नुभएको थियो। स्पेनी दूतावासमा लुकेर बस्नुभएका उरुटिया स्पेनी हवाई सेनाको विमान मार्फत स्पेन पुग्नु भएको हो। स्पेनी दूतावासमा राष्ट्रपति मुदुरोका 4 जना अरू प्रतिस्पर्धीले पनि शरण लिइरहेका छन्। चुनावमा सरकारले नेसनल इलेक्टोरल काउन्सिल CNE लाई नियन्त्रणमा लिएर निकोलस मदुरोलाई निर्वाचित भएको घोषणा गरेको थियो। गएको जुलाईमा भएको राष्ट्रपति चुनावपछि भेनेजुएलामा राजनीतिक सङ्कट बढेको छ। विपक्षी दलले राष्ट्रपतिमा उरुटिया विजयी भएको र यसको आफूहरूसँग पर्याप्त प्रमाण रहेको बताउँदै आएका छन्। अमेरिका, युरोपेली संघ र कतिपय ल्याटिन अमेरिकी देशले विस्तृत विवरण सार्वजनिक नगरेको चुनावको नतिजा अस्वीकार गर्दै आएका छन्। मदुरो नेतृत्वको सरकारले चुनाव यता मात्रै 2400 जनालाई पक्राउ गरिसकेको बीबीसीले जनाएको छ। स्पेनका विदेश मन्त्री जोसे म्यानुएल अल्बेरेसले भेनेजुएलाका सबै नागरिकको राजनीतिक अधिकारका लागि स्पेन प्रतिबद्ध रहेको बताउनु भएको छ।
अब खेल खबर। एन्फा महिला लीग फुटबलमा आज भएका खेलमा कोशी प्रदेश र नेपाल पुलिस क्लब विजयी भएका छन्। कोशी प्रदेशले लगातार तेस्रो जित हात पारेको छ। ललितपुरको सातो बाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा कर्णाली प्रदेशलाई 4-0 गोलले हराउँदै कोशीले लगातार तेस्रो जित हात पारेको छ। कोशीका लागि पूर्णिमा राईले 2 गोल गरिन् भने समीक्षा मगर र प्रतीक्षा राईले समान 1-1 गोल गरे। यो जितसँगै कोशी 3 खेलमा 9 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। कर्णाली भने 3 खेलमा 1 अङ्कसहित 9औं स्थानमा छ। आज भएको दोस्रो खेलमा पुलिस क्लबले बागमती युथ क्लबलाई 1-0 गोलले हराएको छ। पुलिसका लागि निर्मला उपाध्यायले गोल गरिन्। यो जितसँगै पुलिस 3 खेलमा 7 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। बागमती युथ 3 खेलमा 3 अङ्कसहित पाँचौं स्थानमा छ। एन्फा महिला लीग फुटबलमा आजदेखि तेस्रो चरणका खेल सुरु भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको लीगमा 10वटा टोली सहभागी छन्।
र पेरिस पारा ओलम्पिकमा ऐतिहासिक पदक विजेता पलेसा गोवर्धन र प्रशिक्षक कविराज नेगीलाई नेपाली कांग्रेसले नगदसहित सम्मान गरेको छ। केन्द्रीय कार्यालय सानेपामा आज एक कार्यक्रमका बीच कांग्रेसले पलेसालाई 5 लाख र प्रशिक्षक नेगीलाई 1,50,000 रुपियाँ सहित कांग्रेस सभापति शेरबहादुर देउवाले सम्मान गर्नुभएको हो। यस्तै कांग्रेसले पेरिस पारा ओलम्पिकमा सहभागी खेलाडी भरतसिंह महतालाई 50,000 रुपियाँ सहित सम्मान गरेको छ। सम्मान कार्यक्रममा सभापति देउवाले नेपाललाई विश्वभर चिनाउने कडीका रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्ने बताउनुभयो। पलेसाले पेरिस पारा ओलम्पिकमा तेक्वान्दोको K44 विधा अन्तर्गत महिला 57 किलो मुनिको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई हराउँदै काँस्य पदक जितेकी थिइन्। ओलम्पिकमा नेपालको यो पहिलो पदक हो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
साक्षरता अभियानको 16 वर्षमा पनि 13 जिल्ला साक्षर घोषणा हुन बाँकी। पढ्नुपर्छ भन्ने बुझाइ बढ्यो। प्रविधि प्रयोग र सिप विकासका कार्यक्रममा जोड दिनुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईको सुझाव।
सर्वोच्च अदालतको आदेश विरुद्ध काठमाडौँका नदी किनारका बासिन्दा आन्दोलित। नयाँ मापदण्ड अन्तर्गत पर्ने घर नभत्काउने मेयर शाहको भनाई। पुनरावलोकनका लागि अदालतमा जाने सरकारको तयारी।
चेक अनादरमा 2 वर्षसम्म कैद सजाय गर्न अर्थ समितिमा सहमति। 5% जरिवाना हुने। शेयर बजार 25 अङ्कले घटेर 2700 बिन्दुमा 10 अर्ब 12 करोड रुपैयाँको कारोबार।
स्पेनले भेनेजुएलाका विपक्षी नेता उरुटियालाई राजनीतिक शरण दियो। नागरिकको राजनीतिक अधिकारका लागि प्रतिबद्ध रहेको भनाई।
र एन्फा महिला लीगमा कोशी प्रदेश र पुलिस क्लब विजयी। ओलम्पिकमा ऐतिहासिक पदक विजेता पलेसालाई कांग्रेसको 5 लाख रुपैयाँ सहित सम्मान।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।